आमामामा, मकै पाकेछ। मकै पाकेर चाहिँ छतभरि सुकाएको रहेछ। आमा के गर्नुभएको? खेलेको? यता बुहारी चाहिँ के गर्नुभएको? मकै पाकेर यो के हो? कसले बुनेको यो के हो?
पोली खानु भनेर यहाँ खान्छ।
मकै पोली खाने अरे, पाकेर यस्तो भइसक्यो है मकै चाहिँ। यो चाहिँ छतमा मकै राखेर चाहिँ आमाले चाहिँ मकै छराउनु हुँदो रहेछ। कतिखेरदेखि छराउनु भएको मकै आमा?
हजुर,
कति बेलादेखि छराउनु भएको मकै?
मकैको बिउ
मकै बिउ कतिखेरदेखि छोडाएको?
यो
भइसक्यो निकै बेर?
अब छोराउँदा कति छोरा
छोडाउँदा छोडाउँदा कति छोडाइन्छ होइन?
ल
ड्रागन फ्रुट पनि पुरा फलेछ त, पाक्नु थालेछ।
छोराइहाल्छु ल, छोराउँदै छोराउँदिनँ।
आमा फुलहरू कत्रो कत्रो थुङ्गा फुलेछ छतमाथि। वा, कस्तो कस्तो फुलहरू फुलेछ। हल्का हल्का पानी परेर रोकिएको अवस्था। छतमा गमलामा फुलेको फुलहरू। म चाहिँ अहिले गेम खेलेर आएर फ्रेस भएर चाहिँ यहाँ आमाले मकै छोडाउनु हुँदो रहेछ। मकै छोडाएको म पनि आएको। के रे आमा?
पर्छ नि अब।
घरबेटी आमै के गर्नुभएको?
मकै छोरा।
मकै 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 त धेरै छ त, अझै भाँच्नु बाँकी छ। मकै चाहिँ भाँचेर चाहिँ गाइस छतमाथि चाहिँ पुरा सुकाइरहेछ, छोडाउँदै उता बोरातिर राख्दै गरेको हुँदैछ। हाम्रो त्यो चाहिँ मकै पाकेर। वा, कस्तो राम्रो फुल। यो फुलको नाम के हो रे सुन्दा? कति राम्रो राम्रो फुल्दो रहेछ। हल्का लप्साइनमा यो चाहिँ फुल्दैछ है साथीहरू। यो चाहिँ फुलहरू यो छतमाथि ड्रागनहरू पाक्नुको लागि कोही फुलेर ओइलाइराखेको छ, कोही हल्का पाक्दै रहेछ। अहिले चाहिँ यो ट्रस लगाएको कारणले गर्दा चाहिँ त्यति राम्रो भएको छैन। फेरि पनि हेर्नुहोस् है, ड्रागन पाक्नुको लागि रेडी भइरहेछ। धेरै फुलेर ओइलिएको छ, कोही कोपिला लाग्दैछ। हेर्नुहोस् यत्रो यत्रो दाना। यहाँ पनि पाक्नलाई हल्का रातो, यो 2-3 दिन अघि अब आउने 2-3 दिनमा पाक्छ। ड्रागन फ्रुटहरू चाहिँ फुलेर यस्तो भइरहेको छ। यहाँ हेर्नुहोस्, यो चाहिँ निकै पाक्नु आँटिसकेछ। यो ठुल्ठुलो छ, कमसेकम तपाईँको यो 500 ग्रामको चाहिँ होला साथीहरू। हेर्नुहोस् है, आमामा एकै सिजनमा फुलेको यो ड्रागनको चाहिँ एउटै राम्रो चिज छ। एक सिजनमा फुलेपछि एकै त्यो सिजनको सबै एकैचोटि पाक्छ। यहाँ पनि हेर्नुहोस्, पाक्नुको लागि लागिरहेछ धेरै ड्रागन फ्रुटहरू। यो चाहिँ ट्रस लगाइदिएको कारणले गर्दा चाहिँ त्यति भएको छैन। यता आउटसाइडमा पनि धेरै ड्रागनहरू पाकेको छ, फलहरू धेरै लागेको छ, तर पनि यो काँडाले घोच्छ, त्यही कारणले म चाहिँ उता चाहिँ जान्न गाइस। अब म सिँढीमा चढेर माथि पनि जाँदैछु है, माथि टप थर्ड फ्लोरमा म चढ्दैछु। यहाँ माथि चाहिँ बाउले रमित हेर्दै बसिरहेका छन्। यहाँ पनि फुल फुलेछ, मनी प्लान्ट, मनी प्लान्ट भएछ। खाजा भयो बाउ? खाजा खानुभयो? खाजा खाएर बसेको? यहाँ चाहिँ अहिले नयाँ ड्रागन फ्रुट फेरि लगाएको।
त्यो डाँडा त के भन्छ?
खै अब त्यो त त्यो डाँडा त थाहा भएन हौ, खै थाहा भएन, त्यो टाढो छ त त्यो डाँडा त। इलाम त यता हो, माथि यता माथि देखेको इलाम हो। अनि यता यो पारीको चाहिँ त्यो लामो अर्को उता चाहिँ दार्जिलिङ हो, दार्जिलिङ।
त्यो उतापट्टि चाहिँ यताबाट हेर्दा चाहिँ भ्यू यो इलाम हो। उता परको डाँडाहरू चाहिँ थाहा भएन। यहाँ हाम्रोबाट पनि थर्ड मन्जिल चढेपछि चाहिँ त्यस्तो तलबाट चाहिँ देखिन्छ। ड्रागन फ्रुटहरू चाहिँ गाइस अहिले मैले फेरि तल ट्रस लगाएपछि फेरि यहाँ मैले लगाएको मेरो साथीको भाइको घर, गाडीहरू कुदिरहेको हेर्नु होला। यहाँबाट म फेरि तल झर्छु। तल ड्रागन फ्रुटहरू यस्तो दामी दामी फलेको छ, फलेर पाक्न गइरहेको छ। म आउटसाइडबाट पनि हल्का देखाउने छु हजुरहरूलाई। धेरै ड्रागन फ्रुट फलेर पाकेर भएको छ। वा यहाँ पनि धेरै ड्रागन फ्रुट पाक्दो रहेछ। भाइ, हेलो भाइ, कहाँ पुगेर आउनुभयो? घुमघाम? हेर्नु साथीहरू, ड्रागन फ्रुट चाहिँ यस्तो धेरै फलेर चाहिँ फुलहरू ओइलाइरहेको छ। अनि यता चाहिँ पाक्दैछ साथीहरू, पुरा पाकिरहेको छ ड्रागन फ्रुटहरू। हेर्नुहोस् धेरै पाक्दैछन्। यता यता धेरै फलफुलहरू पाकिरहेको छ हेर्नुहोस्। यो अब 2-3 दिनभित्र चाहिँ पुरै पाक्छ ड्रागन फ्रुट चाहिँ। वा कति धेरै छ ड्रागनहरू पाक्दैछ। मकै छोराउनु पर्नेछ, भिडियो बनाएर मात्रै हुँदैन भनेर चाहिँ इसारा गरिरहेको छ। पाकेको हेर्नुहोस् एकजना साथीहरू पाक्दैछ ड्रागन फ्रुटहरू। पछाडि साइडमा चाहिँ मैले देखाइनँ। यो चाहिँ माथिबाट ट्रसको पानीहरू यहाँ आएर जाने ठाउँ हो। र अब फेरि दोबारा मकैमा आयो। मकै मकै आमा मकै छोडाउँ है, मकै छोडाउँ ल। मकै पाकेर हाम्रो चाहिँ साथीहरू हाम्रोतिर चाहिँ मकै पाकेर चाहिँ पुरा भाँच्नु बाँकी छ, पानी परेर कोही भइसक्यो। ल बाई बाई साथीहरू, बाई बाई।